मलाई केटाहरू देखेर एकदम धेरै माया लाग्छ के कुरामा भन्दाखेरि जसले चाहिँ नि एकदमै इन्डिपेन्डेन्स, एकदम स्वतन्त्र केटीलाई बिहा गर्छन् नि होइन, जो चाहिँ नि एकदमै स्ट्रङ पर्सनालिटी भएको क्या, आफ्नो कुरा सबै आफैले गर्ने खालको केटीहरू बिहा गरेकोहरू केटाहरूलाई चाहिँ एकदमै गाह्रो हुन्छ होइन। उनीहरूलाई अब गाह्रो पनि हुन्छ, सहिलो पनि हुन्छ, तर कति कुरामा त्यो जबसम्म त्यो क्र्याक गर्दैन नि कोड भनेको जस्तो कि कति देखेर पनि रहा हुन्छु। अनि पछि मैले ठ्याक्क आफ्नो पनि सम्झिन्छु होइन कति कुरामा चाहिँ नि। अब जो मान्छे केटी पनि होस् केटा पनि होस् होइन, अब आफ्नो आफ्नो एट्याचमेन्ट स्टाइल भयो। अब हुर्किँदाखेरि चाहिँ नि त्यहाँ कोही पनि एभाइलेबल थिएन भनौँ न, र सबै कुरा आफैले इन्डिपेन्डेन्टली गर्नु परिराखेको थियो भनौँ। र भने चाहिँ नि अब यो मान्छेहरूलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि कसैलाई पनि ट्रस्ट गर्न सक्दैनन् कि उनीहरूले, पुरै पूर्ण रूपमा विश्वास के यो मान्छे मेरै हो र मेरो लागि जहिले पनि यहीँ रहिरहन्छ, जे जस्तो परे पनि मैले उसलाई माया गर्न सक्छु, ट्रस्ट गर्न सक्छु, विश्वास गर्न सक्छु भन्ने कुरा नै उनीहरूलाई गाह्रो हुन्छ कि यो मान्छे जहिले पनि छोडेर जान सक्छ। किनकि उनीहरूको जीवनमा के हुन्छ भन्दाखेरि उनीहरूले आफैले एक्लै सबै कुरा गरिरहेको हुन्छ नि त होइन, केटा पनि केटी पनि अथवा हुन्छ नि यो एट्याचमेन्टमा के केटा मात्र भने यसमा चाहिँ, तर प्रायः मैले केटाहरूको चाहिँ नि पीडा सुनिरहेको हुन्छु कि यसमा, अथवा केटीको पनि भनौँ, मैले यो मान्छेलाई विश्वास गर्न सक्दिनँ भनेर उनीहरूले खुलेर पनि आत्मीयताका कुराहरू, इन्टिमेट कुराहरू गर्न सक्दैनन् क्या। कति कुरामा चाहिँ उनीहरू रिल्याक्स भएर होइन, अब कन्ट्रोल यति धेरै आफ्नो जीवनमा आफैले निर्णयहरू गरिरहेको हुन्छ, अर्काको निर्णय अनुसारले कति धोका पाइरहेका हुन्छन् कि लाइफमा, जीवनमा कहिले के भए हुन्छ होला, कहिले कोही एभाइलेबल हुँदैन, कहिले के भए हुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ उनीहरूले सकभर त्यो कन्ट्रोल, नियन्त्रण लुजै गर्न चाहँदैनन् के हुन्छ नि। अनि त्यसले गर्दाखेरि त्यो आत्मीयताको कुरा मात्रै होइन कि अरू जीवनको अरू पाटामा पनि बच्चाहरूसँग रमाइलो मान्ने अथवा रिल्याक्स गर्ने, आफ्नो लागि पैसा खर्च गर्ने, आफ्नै लागि समय बिताउने होइन, लामो गहिरो सास फेर्नु पनि हुन्छ भनेर पनि सिकेका हुँदैनन् क्या त्यो मान्छेहरूले भनौँ, प्रायः जस्तो त केटीहरूले भनेर म देखिरहेको हुन्छु होइन, केटाहरूको पनि हुन्छ। अनि मैले यस्तै धेरै त्यो केसमा चाहिँ भनौँ धेरै वर्ष अगाडि चाहिँ एउटा बुढा आएको थियो, उसको बुढी चाहिँ नि एकदमै कडा व्यक्तित्व भएको अनि काम गर्ने, एकदमै स्वतन्त्र, अनि बच्चा पनि भएको। अनि बच्चा भएपछि अझ झन् गाह्रो हुन्छ कि बच्चालाई अझ मैले जति माया गर्दैन बुढाले भने जस्तो गरेर पहिलादेखि नै आफ्नै बाउआमासँगको चाहिँ सम्बन्ध राम्रो भइरहेको हुँदैन, कसैलाई ट्रस्ट गर्न सिकेको हुँदैन। अनि बिहा हुन्छ भनौँ अथवा जसो जसो एउटा साथी बनाउँछन् प्रायः जसो त। अनि त्यो भएकोमा बच्चा पाएपछि अब एउटा मान्छेबाट अर्को मान्छेसँग सम्बन्ध नै राख्नलाई उनीहरूलाई गाह्रो भइरहेको हुन्छ कि मैले मेरो बच्चालाई एकदम भरपुर माया गर्छु तर मेरो बुढीले गर्दैन, मैले भने जस्तो गर्दैन भनेको जस्तो गरेर त्यही कुरामा न्यु खोजिरहेको हुन्छ क्या, हुन्छ नि, तँलाई चाहिँ मेरो शरीर मात्र चाहिएको हो भनेको जस्तो गरेर हुन्छ नि, त्यो खालको एटिट्युड हुन्छ कि एकदमै गाह्रो हुन्छ कि उनीहरू भित्रभित्र एकदमै के सोचाइ हुन्छ भन्दाखेरि आफू मायाको लायक छैन, मैले के गर्छु त्यो मात्रै यो मान्छेले माया गर्छ अथवा यो मान्छेलाई चाहिएको चाहिँ मैले लिएर आएको कुरा मात्रै हो, म व्यक्तिकै रूपमा चाहिँ कसैलेबाट म चाहिएको छैन, किनकि बच्चादेखि नै त्यही देखिरहेको हुन्छ, त्यही सुनिरहेको हुन्छ, कोही पनि मान्छे हुँदैन मेरो लागि म मात्रै हो भनेको जस्तो सोचाइ पनि भएको हुन्छ। अनि त्यसले गर्दाखेरि वरिपरि ट्रस्ट गर्नलाई पनि विश्वास गर्न गाह्रो हुन्छ है। अनि वरिपरि भएको मान्छेलाई पनि आफ्नै इन्सेक्युरिटीले गर्दाखेरि आफ्नै सेल्फ वर्थ हुन्छ नि, आफ्नै मेरो अर्थ, मेरो म को हो के होदेखि लिएर मेरो वर्थले गर्दाखेरि चाहिँ त्यो वरिपरि भएको मान्छेलाई पनि धकेलिन्छ क्या, पछाडि पछाडि हुन्छ नि। कसैले राम्रो कुरा के गरेको छ भने किन गर्यो, अथवा तैँले यस्तो चाहिएको हो त्यही भएर तैँले यस्तो गरिस् भनेर कसैलाई चाहिँ नि त्यो आफ्नो इन्सेक्युरिटीले गर्दाखेरि वरिपरिको मान्छेलाई धकल्छन् के। त्यो कुरा चाहिँ मैले यति धेरै देख्छु। अनि अब बुढाहरूलाई चाहिँ, त्यस्तो बुढाहरूलाई चाहिँ नि जति गरे पनि खुसी हुँदैन, जे पनि गरे पनि मलाई चाहिँ दोष लगाउँछ, जे गरे पनि मैले गरेको राम्रो भएन भन्छ। म ऊभन्दा 2 स्टेप अगाडि बढेँ, 5 स्टेप अगाडि गएँ भने मात्र म ठिक हो, उसँग किपअप गर्नै त्यो केटाहरूलाई बुढाहरूलाई गाह्रो हुन्छ कि है भने मात्र त्यो ठिक हुन्छ, नत्र त्यो एकदमै गाह्रो हुन्छ कि किपअप गर्नलाई, जो कोहीले सक्दैन र एकदम धकल्छन् एकदमै। त्यो हो मैले चाहिँ नि मलाई कसैले माया गर्दैन, म माया लायक छैन भनेर बुढालाई पनि धकल्छन् अथवा बोयफ्रेन्डलाई पनि, साथीभाइलाई पनि, परिवारलाई नि। अनि त्यसपछि ताकि अनकन्सियसली थाहा पनि हुँदैन कि ताकि मलाई थाहा थियो मलाई कसैले माया गर्दैन, ऊ देखिस् मैले भन्ठानेको मेरो आफ्नो पर्सेप्सन चाहिँ सही रहेछ भनेर प्रुभ गर्नलाई के।
थाहा पनि नभइकन हो मलाई म कसैको मायाको लागेको छैन, ऊ यो मान्छे पनि स्वार्थी नै रहेछ, ऊ मसँग चाहिँ यस्तरी भएको आएको हो भनेको जस्तो हुन्छ नि दिमागमा, मनमा कता कता त्यो त्यसले चाहिँ नि हाबी गरेको हुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ नि धकल्छन् क्या पुरै। अनि यसरी अनि कसरी अब कति केटाहरू चाहिँ नि अब त्यसमा अब त्यो एट्र्याक्ट चाहिँ फेरि कस्तो खालको केटाहरू हुन्छ भन्दाखेरि जसले चाहिँ नि अब त्यो नै मन पराउने हुन्छ नि त, अब कडा पर्सनालिटी इन्डिपेन्डेन्ट मान्छेलाई नै, त्यही मान्छेलाई नै बिहा गरे हुन्छ, त्यही मान्छेलाई नै माया गरे हुन्छ होइन। अनि कसरी ह्यान्डल गर्छ भन्दा अब के गर्नु त, मैले माया गरेको नै यस्तै मान्छेलाई हो, कुनै कुनै दिनमा त पग्लेला नि, कुनै न कुनै दिनमा त अलिकति कतै न कतै मलाई विश्वास गर्ला नि भनेर चाहिँ नि त्यो मैले जति गरे पनि चित्त बुझाउँदैन, यो गर्दैन भनेर कम्प्लेन गरिरहेको हुन्छन् होइन। अनि त्यसपछि मैले त्यो केटीको पर्सपेक्टिभबाट त्यो बुझाइदिन्छु कि उनीहरूले चाहिँ तिमीलाई धकलिरहेको हुन्छ, तर उसले टेस्ट गरिरहेको हो, उसलाई पनि थाहा हुँदैन उसले तिमीलाई धकलिरहेछ भनेर। तर चाहिँ नि उसले जे जसो गरे पनि तिमी चाहिँ नि कामले नै एकदमै धैर्यताका साथै उसँग काम गर, किनकि उसले कसैलाई पनि विश्वास गर्न सकेकै छैन जीवनभर, कसैलाई पनि उसले ट्रस्टै गर्न, त्यो आफूलाई छ नि खुला भएर लामो सास पनि फेर्न सिकेको छैन उसले। त्यो कुराहरूलाई चाहिँ नि उसलाई त्यो एउटा इन्भाइरोमेन्ट, स्ट्रेसफुल इन्भाइरोमेन्टमा चाहिँ नि त्यो होला भने, तर अन्त कतै घुम्न गयो, घरबाट टाढा गयो, अर्को वातावरणमा गयो भने चाहिँ फेरि अर्कै हुन्छ कि त्यो मान्छे हुन्छ नि। त्यही भएर सकभर घुमाउन लग अथवा समय बाहिर लगेर टाइम स्पेन्ड गर, उसैलाई नै कन्ट्रोल दिएको जस्तो गर होइन, उसैलाई नै सोध र उसँग किपअप गर्नको लागि तिमीले पनि प्रुभ गर्नुपर्छ उसको ट्रस्ट जित्नको लागि। अब भन्ने कुराहरू चाहिँ नि मैले त्यसरी सिकाइ भनिरहेको हुन्छु होइन, डिस्कस गरिरहेको हुन्छु। अनि त्यसले गर्दाखेरि चाहिँ उनीहरूलाई डिफ्रेन्ट अन्डरस्ट्यान्डिङ हुन्छ। तपाईँहरूको पनि जीवनमा त्यस्तो छ भने चाहिँ विचार गर्नु है, मेरो बुढी एकदम कडा छ, मान्दै मान्दैन, यो गर्दैन त कतै त्यस्तो पो भइरहेको छ कि, याद गर्नु है।